कक्षा 11 को ग्रेडवृद्धि फाराम खुल्यो। भारतमा भयावह कोरोना, एकै दिनमा 2,45,000 सङ्क्रमित, 379 जनाको मृत्यु। कतारमा कोभिड–19 सावधानीका उपायहरू पालना नगर्ने 24 कम्पनीलाई जरिवाना। धादिङमा पहिरो डोजरसहित 3 जना बेपत्ता। नर्सले पाउने भए बेलायतमा रोजगारी, मासिक 5 लाखसम्म आम्दानी हुने। ट्याटु खोपाउन गएका युवकको अचानक बेहोस भई मृत्यु। ताप्लेजुङमा हिमपात, जनजीवन प्रभावित। प्रिन्स दाहाललाई प्रधानमन्त्री देउवाको बधाई। भिटेनलाई लिएर नयाँ फिल्म बन्दै। शङ्खसभामा हेलिकप्टर मार्फत सुत्केरीको उद्धार र नक्कली नोटसहित 2 जना पक्राउ। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एटिएन नेपाल। एटिएन नेपालमा आज पनि देशभरका मुख्य मुख्य खबर लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ विशेष अपडेटबाट। कक्षा 11 को आंशिक ग्रेडवृद्धि फाराम खुलेको छ। राष्ट्रिय परीक्षा बोर्डको बिहिबारबाट ग्रेड वृद्धिको आवेदन फाराम खुल्ला गरेको हो। बोर्डका अनुसार 2079 सालमा सञ्चालन हुने परीक्षाका लागि आगामी माघ 21 गतेसम्म आवेदन दिन सकिनेछ। दोब्बर दस्तुर तिरेमा माघ मसान्तसम्म आवेदन दिन सकिनेछ। ग्रेडवृद्धि परीक्षामा कुनै विषयमा सी वा सो भन्दा तलको ग्रेड प्राप्त गरेका सहभागी हुन पाउनेछन्। अब लागौँ अर्को अपडेटतर्फ। भारतमा बुधबार एकै दिन 2,45,525 जना नयाँ सङ्क्रमित थपिएका छन्। यही अवधिमा 84,479 जना निको भए भने 379 जनाको मृत्यु भएको छ। भारतमा सक्रिय सङ्क्रमितको सङ्ख्यामा 1,61,721 जना थपिएका छन्। देशमा हाल 11,11,000 सक्रिय सङ्क्रमित रहेका छन्। तेस्रो लहरमा सक्रिय सङ्क्रमितको सङ्ख्या 11 लाख बढी पुगेको यो पहिलो अवसर हो। एकै दिनमा नयाँ सङ्क्रमितको सङ्ख्यामा 52,000ले वृद्धि भएको छ। यसअघि मङ्गलबार 1,93,000 सङ्क्रमित थपिएका थिए। हालसम्म भारतमा 3.63 करोड जनसङ्ख्या कोरोना सङ्क्रमित भइसकेका छन्। यसमध्ये 3.47 करोड सङ्क्रमण मुक्त पनि भइसकेका छन्। भारतमा हालसम्म कोरोना भाइरसको सङ्क्रमणबाट 4,85,036 जनाको मृत्यु भइसकेको छ। यता भारतको राजधानी नयाँ दिल्लीमा सङ्क्रमण दर बढेर 26.22% पुगेको छ। यसअघि मे 5 मा दिल्लीको सङ्क्रमण दर 25% पुगेको थियो। कोरोना भाइरसको सङ्क्रमणबाट भारतका सबैभन्दा प्रभावित 5 राज्यहरूमा महाराष्ट्र, पश्चिम बङ्गाल, दिल्ली, तमिलनाडु र कर्नाटक रहेका छन्। अब लागौँ अर्को अपडेटतर्फ। कतार सरकारले कोरोना भाइरस कोभिड–19 सावधानीका उपायहरू पालना नगर्ने 24 कम्पनीलाई जरिवानासहित कानुनी कारबाही गरेको छ। यहाँको श्रम मन्त्रालयले मास्क नलगाउने, सेनिटाइजर उपलब्ध गराउने लगायत कोभिड–19 को सावधानीका उपायहरू पालना नगर्ने 24 कम्पनीलाई जरिवाना गरी कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा पठाएको जनाएको छ। कम्पनीहरूले सावधानीका उपायहरू लागू गर्न प्रतिबद्धता सुनिश्चित गर्न लुसेल, खरैतियत र अल साहनिया लगायत देशका विभिन्न क्षेत्रहरूमा कार्यस्थलहरू र कामदारहरूको आवासमा मन्त्रालयले गरेको सघन निरीक्षण अभियानको क्रममा कम्पनीहरू फेला परेका थिए। यी निरीक्षण अभियानहरू श्रमिकहरूको सुरक्षा र महामारीको फैलावटलाई सीमित गर्नका लागि गरिएका उपायहरू कार्यान्वयन गर्न कम्पनीहरूको प्रतिबद्धताको हदसम्म अनुगमन गर्न श्रम मन्त्रालयको उत्सुकताको ढाँचाभित्र आएका थिए। यस सम्बन्धमा श्रम मन्त्रालयले तोकिएको दायित्व कार्यान्वयनमा लापरवाही गर्ने जो कोहीलाई आवश्यक कानुनी कारबाही गर्ने, कार्यस्थल र कामदार आवासमा अनुगमन अभियानलाई तीव्रता दिने र जो कोहीलाई कानुनी कारबाही गर्नेमा जोड दिएको छ। अब लागौँ अर्को अपडेटतर्फ। कतारमा एकै दिन 4,206 नयाँ सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार 4,206 नयाँ सङ्क्रमित थपिएका छन्। तीमध्ये 3,838 समुदायभित्रकै सङ्क्रमित हुन् भने 338 विदेशबाट फर्केका यात्रु हुन्। यो सँगै कतारमा सङ्क्रमितको सङ्ख्या 2,82,904 पुगेको छ। यस अवधिमा 963 जना सङ्क्रमित निको भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या पनि 2,50,570 पुगेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म सङ्क्रमणबाट 621 जनाले ज्यान गुमाइसकेका छन्। यो समाचार तयार पार्दासम्म कतारमा सक्रिय सङ्क्रमितको सङ्ख्या 31,713 रहेको छ भने 566 जना यहाँको विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। तीमध्ये 60 जनाको आइसियुमा उपचार भइरहेको जनाइएको छ। अब लागौँ अर्को अपडेटतर्फ। धादिङको रुबी भ्यालीमा डोजरसहित 3 जना बेपत्ता भएका छन्। रुबी भ्याली गाउँपालिका 1 मा बाटो खन्ने क्रममा आज बिहान पहिरो खस्दा डोजरसहित 3 जना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी राकेश सिंहले आज बिहान 8:30 बजे प्रहरीलाई पहिरोमा 3 जना पुरिएको खबर आएको र उद्धारको लागि टोली परिचालन गरिएको जानकारी दिए। चालक, सहचालक र बाटो समितिका एकजना पुरिएको भनेर स्थानीयले खबर गर्नुभएको छ। एसपी सिंहले भने विस्तृत विवरण आइसकेको छैन। घटनास्थल नजिकको सेरतुङ प्रहरी चौकी पनि 4 घण्टाको पैदल दूरीमा पर्ने भएकाले विस्तृत विवरण आइ नसकेको उनको भनाइ छ। अब लागौँ अर्को अपडेटतर्फ। स्वदेशमा सोचे अनुसार रोजगारी नपाएका नेपाली नर्सले बेलायतमा रोजगारी पाउने भएका छन्। बेलायत सरकारले तत्काल 2000 नेपाली नर्सलाई आफ्नो देशमा रोजगारी दिने तयारी अघि बढाएको छ। नेपाली नर्सलाई बेलायत लैजाने सम्बन्धी सम्झौता शुक्रबार हुँदैछ। बेलायत सरकारका प्रतिनिधि र श्रम मन्त्रालयबीच तत्कालको लागि 2000 नेपाली नर्सलाई बेलायत लैजाने सम्झौता हुन लागेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सम्झौतापछि नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउने प्रक्रिया अघि बढाइने जानकारी दिए। श्रम मन्त्री श्रेष्ठका अनुसार बेलायत सरकारले नेपालबाट 10,000 नर्सको माग गरेको छ, तर पहिलो चरणमा 2000 नर्सलाई मात्रै बेलायत पठाउने तयारी सरकारले अघि बढाएको हो। रोजगारीका लागि बेलायत जाने नर्स अङ्ग्रेजी भाषामा निपुण हुनुपर्ने शर्त बेलायतले राखेको छ। रोजगारीका लागि बेलायत जाने नर्सको भाषा परीक्षा, स्वास्थ्य परीक्षण, भिसा, टिकट, बिमा लगायत सबै खर्च बेलायत सरकारले बेहोर्नेछ। मन्त्री श्रेष्ठको अनुसार त्यसरी बेलायत जाने नेपाली नर्सको मासिक आम्दानी 5 लाख रुपियाँसम्म हुने जानकारी बेलायती अधिकारीहरूले दिएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। ट्याटु खोपाउन भनी गएका एक युवकको बुधबार अचानक बेहोस भई मृत्यु भएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार स्थानीय 33 वर्षीय विराज खड्काको उपचारको क्रममा मृत्यु भएको हो। उनको काठमाडौँको सिनामङ्गल स्थित केएमसीमा उपचारको क्रममा गए राति मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिए। हाल काठमाडौँ कोटेश्वर बस्दै आएका विराज बुधबार ट्याटु खोपाउन भनी बीपी नेत्र प्रतिष्ठान नजिक सञ्चालित आइएनके ट्याटुमा गएका थिए। पालो खुरेर बसिरहेको अवस्थामा अचानक बेहोस भएको ट्याटु सञ्चालक तथा आफन्त समेत भई उपचारका लागि केएमसी अस्पताल सिनामङ्गल लगिएको उनले बताए। घटनास्थलमा अनुसन्धान अधिकृत सहित खोप प्रहरी टोली खटी गई अनुसन्धान कार्य अगाडि बढाएको प्रहरी नायब उपरीक्षक पाण्डेले बताए। अब लागौँ अर्को अपडेटतर्फ। ताप्लेजुङमा दोस्रो पटक हिमपात भएको छ। समुद्र सतहदेखि 3400 मिटर उचाइमा अवस्थित फक्ताङलुङ गाउँपालिका 6 घुम्सा गाउँ लगायत क्षेत्रमा हिमपात भएको छ। हिमपातसँगै जाडो बढेपछि यहाँको जनजीवन प्रभावित बनेको छ। गएराति बाक्लो हिमपात भएको थियो। घुन्साका केलसाङ शेर्पाका अनुसार चिसोले बाहिर निस्किन समस्या भएको छ। चिसो बढेकाले बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। घुन्साका टासी तेन्जी शेर्पाका अनुसार हिमपातका कारण पशु चौपाया बचाउन मुस्किल भएको छ। यस्तै समुद्र सतहदेखि 3200 मिटरमा अवस्थित फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोला र 4200 मिटर उचाइमा अवस्थित याङमा बस्तीमा पनि बाक्लो हिमपात भएको स्थानीयवासी तेन्जी शेर्पाले बताए। भले ग्याप्ला तथा मिकुवा खोला गाउँपालिका 6 तोक्पे गोला र पापुङमा समेत हिमपात भएको मिकुवा खोला 6 का वडाध्यक्ष डन्डु शेर्पाले बताए। समुद्र सतहदेखि 3794 मिटर उचाइमा अवस्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर क्षेत्रमा पनि हिमपात भएको छ। यस वर्ष ताप्लेजुङ जिल्लामा पुस 13 र 14 गते पहिलो पटक हिमपात भएको थियो। अब लागौँ अर्को अपडेटतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले जुनियर विश्व ब्याडमिन्टन वरीयताको शीर्ष स्थानमा पुग्दै इतिहास रचेका नेपाली ब्याडमिन्टन स्टार प्रिन्स दाहाललाई बधाई दिएका छन्। विश्व ब्याडमिन्टन फेडरेसनले जारी गर्ने वार्षिक वरीयतामा सिङ्गल्सतर्फ उनी पहिलो नम्बरमा परेका हुन्। प्रधानमन्त्री देउवाले ट्विट मार्फत दाहाललाई बधाई दिँदै भनेका छन्, विश्व ब्याडमिन्टन महासङ्घले जारी गरेको पुरुष जुनियरतर्फको विश्व वरीयतामा शीर्ष स्थान हासिल गर्न सफल हुनुभएकोमा 19 वर्षीय प्रिन्स दाहाललाई हार्दिक बधाई तथा आगामी दिनको लागि शुभकामना व्यक्त गर्दछु भनेर शुभकामना दिएका छन्। ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी विश्व वरीयताको शीर्ष स्थानमा पुगेको यो पहिलो हो। मान्यता प्राप्त प्रतियोगिताहरूको प्रदर्शनका आधारमा फेडरेसनले हरेक साता जारी गर्ने विश्व वरीयता यसपल्ट एक वर्षपछि सार्वजनिक गरेको हो। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता नभएकाले नियमित वरीयता सार्वजनिक गर्न ढिला भएको हो। अघिल्लो वर्ष प्रिन्स तेस्रो स्थानमा थिए। अगाडिका दुई खेलाडी उमेर हदका कारण वरीयताबाट बाहिरिएपछि उनी शीर्ष स्थानमा पुगेका हुन्। फेडरेसनले बुधबार सार्वजनिक गरेको विश्व वरीयतामा प्रिन्स 10,400 अङ्कका साथ शीर्ष स्थानमा छन्। कोरोना महामारी सुरु भए यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाएका प्रिन्सको वरीयता अङ्क भने सुधार हुन सकेको छैन। अब लागौँ अर्को अपडेटतर्फ। निर्देशक दिपेन्द्र के खनालले र्यापर भिटेनलाई लिएर चलचित्र बनाउने भएका छन्। दिपेन्द्रको नयाँ प्रोजेक्टका लागि भिटेन काम गर्न राजी भएका छन्। अनटाइटल उक्त प्रोजेक्टका लागि दुई बीच औपचारिक सम्झौता भइसकेको छ। बुढा सुब्बा ओरिजिनलको ब्यानरमा निर्माण हुने चलचित्रमा नवराज गिरीले लगानी गर्नेछन्। यसअघि भिटेनले अभिनय गर्ने उक्त प्रोजेक्टको नाम रत्न पार्क भनेर सार्वजनिक गरिएको थियो, तर फिल्मको नाम पक्का नभएको निर्देशक खनालले बताए। रत्न पार्क नामकै छुट्टै चलचित्र बुढा सुब्बाको ब्यानरमा निर्माण हुनेछ। यो चलचित्रको कथा पनि दिपेन्द्रले लेखिसकेका छन्। शर्मिला पाण्डेसँग काम गरिरहेका दिपेन्द्रले निर्माता परिवर्तन गरेका छन्। अब लागौँ अर्को अपडेटतर्फ। सङ्खुवासभाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका 2 लिङ्गमबाट हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरिएको छ। सुत्केरी हुन नसकेपछि भोटखोला 2 लिङ्गमकी 28 वर्षीय चिपयाङजम भोटेको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाका अनुसार राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा भोटेको उद्धार गरिएको हो। सुत्केरी हुन हटिया स्वास्थ्य चौकी आएकी भोटेको त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँको थापाथली प्रसुति गृहमा लगिएको हो। भोटखोला गाउँपालिका स्वास्थ्य संयोजक अमृता तामाङले आमा र बच्चाको अवस्था गम्भीर देखिएपछि तत्काल शल्यक्रिया गर्नुपर्ने भएकाले काठमाडौँ लैजान सिफारिस गरिएको बताएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। पश्चिम नवलपरासी प्रहरीले नक्कली नोटको कारोबारमा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। सदरमुकाम परासीको बजारमा विभिन्न सामान खरिद गर्ने र नक्कली नोट साटिरहेको अवस्थामा रूपन्देहीकी लुम्बिनी सांस्कृतिक नगरपालिका 12 रसिद मोहम्मद र कपिलवस्तुको शुद्धोधन गाउँपालिका 2 का जमाल मुसलमान पक्राउ परेका हुन्। उनीहरूको साथबाट नेपाली 1000 नक्कली नोट 25 थान, भारतीय 100 को 3 थान र भारतीय 50 रुपियाँको 17 थान नोट बरामद गरेको प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले बताए। पक्राउ परेका दुवैजनालाई नक्कली नोट कसुरमा मुद्दा चलाएर थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। पक्राउ परेका युवाले रूपन्देही, कपिलवस्तु र नवलपरासीका बजारमा नक्कली नोटको कारोबार गरिरहेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीको भनाइ छ। अवस्था आजको लागि देशभरको अपडेट यति नै। नयाँ अपडेटको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि एटिएन नेपाल हेर्दै रहनुहोला। नमस्कार।